यतिखेर हामी काभ्रेको यो पनौती वडा नम्बर 6 मा आइपुगेका छौँ। पनौती नगरपालिका वडा नम्बर 6 को कार्यालय यहाँ छ। अध्यक्षज्यूलाई म भेट्छु। आज चाहिँ जन्मदाता यो नागरिकता बनाउन वडा अध्यक्षज्यूले म अगुवाई लिन्छु, म एउटा काम गर्छु, एउटा बच्चाको जीवन बनाउन म सपोर्ट गर्छु भनेर भन्नुभयो र सचिवज्यू लगायत सबैले हामीलाई सहजीकरण गर्ने बाचा दिइसकेपछि आएका छौँ। सबभन्दा पहिला यहाँ मन्दिर छ जस्तो लाग्यो, मैले यो फुल चढाएर चाहिँ बल्ल वडा कार्यालय छिर्छु। आज जुत्ता चाहिँ खोलौँ कतापट्टि, ल मन्दिर घुमौँ भाइ। तिम्रो चाहिँ अब बल्ल नागरिकता जन्मदर्ता बन्ने कुरामा यति दुःख पाए, यति दुःख पाए जिन्दगी, अब आज बल्ल पनौती आइपुगेका छौँ। ल
यता अगाडि मन्दिरको भित्र गएर।
मन्दिरभित्र छिरौँ है, जुत्ता खोलेर जानुपर्छ। मन्दिर भनेको हाम्रो आस्थाको केन्द्र हो।
सरस्वती।
ल भगवान कृष्ण, ल धेरै दुःख पाइयो, धेरै घुमियो, संसार पुगियो, संसार पुगियो। तिम्रा कोही मान्छेहरूले चाहेर पनि बनाउन खोजेनन्, के के गरे, छोडिदेऊ। अब आज जन्मदर्ता काम वडाबाट सुरु गर्छु। बेवारिसीको तिम्रो परिचय बन्छ, पितृत्वको ठेगाना नभएको परिचयमा बस्छ, बुवा आमाको नाम हुन्न तिम्रो। ल जामा वडा कार्यालय चाहियोस् भगवान बनाइदिनुहोस्। हामीले मान्ने हाम्रो धर्ममा न्याय भन्ने हुन्छ भने पनि न्याय यो मान्छेले पाउनुपर्छ। अहिले वडा कार्यालय आइपुगेका छौँ। लाउ कृष्ण, सुरुदेखि सुरुमा तपाईँ यहाँ आउँदा तपाईँसँग थोरै काम छ। सुरुमा लिएर जाने उहाँ हो है। सुरुमा चाहिँ मलाई भेटाउने कृष्णलाई लिएर धुलीखेल रिसोर्टमा आउनु भएको थियो। स्वस्तिका कामले हामी जाने मान्छे उहाँ हो। म एकदमै मनदेखि सम्मान गर्छु।
वहीँ बहिनीकै र म उहाँको फलो गरिरहेको हो र हामीले भेट्यौँ पनि।
अनि
सबैलाई नमस्कार। उहाँको चाहिँ नागरिकता भवस्।
लिएर आउनुभयो, अब बनाउने कुरामा आउनु भएको छ। ल दाजु पनि आउनु भएको छ। ल एकदमै
सबैलाई नमस्कार।
नमस्कार, नमस्कार दिदी, नमस्कार।
तपाईँकै भाषा बोलिदिन्छु म।
आदरणीय वडा अध्यक्षज्यू हुनुहुन्छ, यस वडाको वडा अध्यक्ष, एउटा जनताको अभिभावक, जनताको नेतृत्व, यो यहाँको एउटा असल जनप्रतिनिधि हुनुहुन्छ। उहाँले पनि मलाई म के के गर्नुपर्ने हो, म तयार छु, म गर्छु, एउटा बच्चाको जीवन बन्छ भने म लाग्छु, आउनुहोस् भन्नुभयो। म आएँ। सचिवज्यू आज बिदामा हुनुहुँदो रहेछ, उहाँलाई भेटेँ पनि गएर। उहाँ पनि एकदमै सकारात्मक, मैले गर्नुपर्ने सबै सहयोग गर्छु। 29 वर्ष मैले सेवा गरेँ, मलाई नराम्रो हुनु पनि छैन, तर कानुनभन्दा माथि हामी छैनौँ। त्यो 2-4 दिन मैले बुझ्नुपर्छ भने होला, अन्यथा कसैले पनि नलिनु।
साथीहरूले पहिला पहिला नेताले जनता झुक्क्याउँथे, यसपालि जनताले नेता झुक्क्याइदिए हैन। 4 वर्ष पनि नभएको एउटा नयाँ पार्टीलाई एकैचोटि 2/3 पुर्याइदिने गरेर जनताले गरे हो नि, यो त कसैले गर भने होइन। अब तनहुँमा यहाँहरूले मलाई जिताउनु भयो, तर देशैभरि यस्तो लहर आएर चाहिँ अहिले एउटा उल्लेख्य सामर्थ्य छ। यसलाई खेर फाल्न हुँदैन, यो असाध्यै दुर्लभ अवसर हो। अनि पहिले भएका अवसरहरूबाट जसरी खेर फालियो नि, त्योबाट पनि हामीले सिक्नु छ। त्यसैले यसलाई सम्हालेर अगाडि जाने हो। आजका दिन हजुरहरूलाई म जुन माया र आशाका लागि यहाँहरूले त्यत्रो भारी मत दिनुभयो, त्यसले गहिरो एउटा चाहिँ भारी नै बोकेको छ, बोकेको जस्तो लागेको छ। ऋण नै लिएर गइराखेको छु र यसले मलाई थप जिम्मेवार पनि बनाउँछ। र अघिल्लो पटक।